नमस्कार, जय गोर्खा सबैलाई। आज विशेष गरेर पत्रकारहरूको अगाडि आउनुको मेन उद्देश्य वर्तमान संसारभरि चलिरहेको कोभिड-19 को जुन महामारी छ, यसमा अध्यक्ष मन घिसिङज्यूले राज्यकी मुख्यमन्त्रीलाई एउटा रिक्वेस्ट लेटर पठाउनु भएको छ। त्यसमा विशेष गरेर दार्जिलिङ पहाडको हेल्थ इस्युजलाई लिएर उहाँले कुरा गर्न चाहनुभएको छ। जुन प्रकारले अहिले दार्जिलिङ पहाडमा पनि कोभिड-19 को जुन महामारी देखा पर्न थालेको छ बिमारीहरू, यो बिमारीमा जुन प्रकारले हेल्थ रिलेटेड क्वारेन्टाइन सेन्टरहरू त्रिवेणी गेस्ट हाउसलाई दार्जिलिङको अन्य जग्गाहरूमा अनि कालिम्पोङमा यसरी जुन प्रकारले बनाएको छ, यसमा उहाँले जिटिएलाई पनि राज्य सरकारलाई पनि उहाँले रिक्वेस्ट गर्न चाहनुभएको छ कि यो जुन चाहिँ हेल्थ सेन्टर छ त्यसलाई फुल फ्लेजेड एउटा हेल्थ सेन्टरको रूपमा बनाउनुपर्छ। किनभने हाम्रो मान्छेहरू तल जब सिलगढीमा जान्छ, सिलगढीमा एउटा त हाइजेनिक प्रब्लम छ, अर्को राम्रो क्वारेन्टाइनमा बस्नु सकेको छैन, राम्रो ट्रिटमेन्ट पाएको छैन। यो सब डरले गर्दा अहिले हाम्रो मान्छेहरूले आफूले आफूलाई क्वारेन्टाइनमा राख्नु पनि डराउँछ, कतै मलाई सिलगढी लान्छ कि कहीँ लान्छ कि भन्ने एक प्रकारको मानसिक भय उत्पन्न भएको छ। त्यसले गर्दा जुन प्रकारले दार्जिलिङमा त्रिवेणीलाई भयो, अन्य जग्गालाई बनाएको छ, यसलाई फुल फ्लेजेड बनाउनुपर्छ, जहाँ चाहिँ एउटा सेन्टर मात्रै नबनाएर त्यहाँ डक्टर्सहरूको पनि उपलब्धि होस्, नर्सहरूको पनि, भेन्टिलेटरदेखि लिएर जति पनि यो बिमारीलाई चाहिने इक्विपमेन्टहरू छ, पेसेन्टसँग रिलेटेड जति पनि इक्विपमेन्टहरू हेल्थको छ, यो सबै त्यहाँनिर फुल फ्लेजेड रूपमा एउटा बनियो भनेदेखि हाम्रो मान्छेहरू त्यहीँ नै गएर क्वारेन्टाइन बस्नु, त्यहाँ ट्रिटमेन्ट गर्नु सक्छ। तर आज उनीहरू डराइरहेको छ, किनभने तल लान्छ, सिलगढी जानुपर्छ, के हुन्छ भनेर। यस प्रकारले अध्यक्ष मन घिसिङले रिक्वेस्ट गर्नुभएको छ मान्य मुख्यमन्त्रीलाई पनि अनि जिटिएलाई पनि उहाँले भन्नुभएको छ। र साथै जति हाम्रो एमपी, एमएलए, डिएम अनि जति पनि बोर्ड्सहरू छ, यिनीहरू सबैलाई यदि तपाईँहरूले पनि यो जुन चाहिँ हेल्प गर्नुहोस्, एमपी फन्डबाट पनि हुनसक्छ, भेन्टिलेटरहरू प्रोभाइड गराइदिनुहोस्, अनि जे पनि आवश्यकता छ, जे कुरोको पनि आवश्यकता छ हेल्थ रिलेटेड, उहाँहरू तपाईँहरूले डोनेट गरिदिनु भयो भने त्यहाँनिर एमपी फन्डबाट, एमएलए फन्डबाट, डिएम फन्डबाट अनि जब सबै बोर्डहरूकोबाट आफ्नो आफ्नो नामै लेखेर हुन्छ या के गरेर हुन्छ, तर हेल्थ इक्विपमेन्टहरू तपाईँले डोनेट गरिदिनु भयो भने त्यो एउटा फुल फ्लेजेड एउटा हाम्रो कोभिड-19 को लागि एउटा फुल फ्लेजेड सेन्टर हुनेछ, जहाँ चाहिँ हाम्रो मान्छेले ट्रिटमेन्ट गर्नु सक्छ। यही विषयले लिएर अध्यक्ष मन घिसिङजीले राज्यको मुख्यमन्त्रीलाई चिठीमा उहाँले भन्नुभएको छ कि हाम्रो मान्छेहरू यो महामारीले गर्दाखेरि दिल्ली, मुम्बई, बेङ्गलोर, चेन्नई र भारतको अन्य प्रान्तहरूमा यस्तो प्रकारले फँसिरहेको छ, जहाँ चाहिँ अहिले उनीहरूको नोकरी गइरहेको छ, घर रेन्ट तिर्नु सकेको छैन, बस्नु सकेको छैन, खानु सकेको छैन, बेसिक निड्सहरू उहाँले पुरा गर्नु सकेको छैन। यस्तो अवस्थामा एकदमै उनीहरू लाचार अवस्थामा छ। यो लाचार अवस्थामा राज्यको मुख्यमन्त्रीलाई उहाँलाई यथाशीघ्र जतिभन्दा छिटो उहाँलाई रेस्क्यु गरेर ल्याइदिने अनि ल्याएपछि उहाँलाई आफ्नै घरमा आफ्नै जग्गामा क्वारेन्टाइनको लागि जुन चाहिँ सेन्टरहरू बनाएको छ त्यसलाई एउटा फुल फ्लेजेड सेन्टर बनाएर उहाँलाई पनि क्वारेन्टाइन गर्नु सक्यो भने अति राम्रो हुनेछ। यो रिक्वेस्ट अध्यक्ष मन घिसिङले सबैलाई गर्नुभएको छ। र साथै दार्जिलिङ एउटा टुरिस्टमाथि डिपेन्ड गर्ने जग्गा हो। दार्जिलिङको धेरै मान्छेहरू, दार्जिलिङ कालिम्पोङ धेरै व्यक्तिहरू टुरिस्टसँग डिपेन्ड गर्छ। र उहाँले अझै के रिक्वेस्ट गर्नुभएको छ भनेदेखि अहिले मान्छेलाई इकोनोमिकली यति साह्रो डरलाग्दो खस्ता हालत भएको छ। यो समयमा उहाँले रिक्वेस्ट गर्नुभएको छ राज्य सरकारलाई त्यही पत्रमा कि जुन प्रकारले मान्छेले अहिले आफ्नो बेसिक निड्सहरू पुरा गर्नु यति गाह्रो परिरहेको छ, खानु बस्नुको, दबाईको, हर चिजको समस्या भइरहेको बेलामा अझै उहाँले एउटा थप रिक्वेस्ट के गर्नुभएको छ भने जुन चाहिँ इलेक्ट्रिसिटीको जुन बिलहरू छ, यो बिलहरूमा एक्सक्युज होइन, तर अब जुन प्रकारले हामीले अहिले अब बेसिक निड्सहरू पुरा गर्नु सकेको छैनौँ, तर आज बत्तीको बिल तिर्नु भने कहाँ हो कहाँ आज हामीले आकाश ताकेको जस्तो अवस्था आउँछ। त्यसले गर्दा उहाँले रिक्वेस्ट गर्नुभएको छ राज्य सरकारलाई कि यो बिल नतिर्नु होइन, हामी तिर्छौँ, तर यसलाई अलिकति ढिलो गरेर यो 3-4 महिना जुन हामीले जुन समस्या झेलिरहेको छौँ, यो आजको दिनमा हामी तिर्नु सकेनौँ भने पछि गएर तिर्छौँ, तर यसमा फाइनहरू नगरिदिया जाओस्, यसमा यस्तो प्रकारको कतिवटा रिल्याक्सेसनहरू जुन एक्सक्युजहरू छ यो दिया जाओस् भनेर उहाँले राज्य सरकारलाई अपिल गर्नुभएको छ। र साथै उहाँले अझै अर्को पत्रमा थप के गर्नुभएको छ भने उहाँले जुन चाहिँ एडुकेसन इन्स्टिट्युटहरूलाई लिएर उहाँले राज्य सरकारलाई पनि चिठी लेख्नुभएको छ। साथै उहाँले एउटा पत्र प्राइभेट स्कुल एसोसिएसनलाई पनि लेख्नुभएको छ। हामी अध्यक्ष मन घिसिङले भन्नुभएको छ, उहाँ अहिले जुन स्कुल प्राइभेट स्कुलको स्टाफ टिचर्सहरूले जति जुन प्रकारले काम गरिरहेको भएको छ, यस्तो समयमा स्कुलको इन्भाइरोमेन्ट नहुँदा पनि, ब्ल्याकबोर्ड, चक, यस्तो स्कुल क्लासरुमहरू नहुँदा पनि उहाँले अनलाइन स्टडीलाई कन्टिन्यू राखेर जुन एडुकेसनल निड्सहरूलाई फुलफिल गराउनुमा जुन उहाँले यत्रो ठुलो काम गरिराख्नु भएको छ, नानीहरूको एडुकेसनलाई जुन प्रकारले उहाँले अगाडि लानु भइरहेको छ, यसलाई हामी अध्यक्ष मन घिसिङले साँचो हृदयबाट सराहना गर्नुभएको छ। र साथै स्कुलको जुन चाहिँ अब जुन सबै पेरेन्ट्सहरू, गार्जेन्सहरू सबै प्रायः जस्तो दार्जिलिङ पहाडमा टुरिज्ममाथि डिपेन्ड गर्थ्यो, तर अहिले हाम्रो इन्कम सबै हराएर गएको छ, घटेर गएको छ। यस्तो अवस्थामा ट्युसन फ्री नदिनु भनेको होइन, हामीले नलिनु भनेको होइन, तर ट्युसन फीसँग जुन प्रकारले स्कुलको एउटा मेन्टेनेन्स फी आउँछ, कम्प्युटर, ल्याब, होइन, ट्रान्सपोर्ट फी जुन चाहिँ जोडिएर आउँछ, यो 3-4 महिना चाहिँ तपाईँहरूले हामीले युज नगरेकोहरू चाहिँ तपाईँहरूले यसमा चाहिँ पेरेन्ट्सलाई एक्सक्युज दिनुपर्छ, माफ गरिदिनुपर्छ, यो फी छोडिदिनुहोस् भनेर अध्यक्ष मन घिसिङले उहाँलाई रिक्वेस्ट गर्न चाहनुभएको। अनि स्कुलको पनि हामी प्रब्लम अध्यक्ष मन घिसिङले बुझ्नुहुन्छ, उहाँले बुझ्नुभएको छ। र स्कुलको पनि जुन प्रब्लम छ, यो ट्युसन फी र यो कतिवटा चिज लिएर नै स्कुलको सानोभन्दा सानो बेसिक चिजहरू पुरा गर्नुपर्छ, स्यालेरीहरू दिनुपर्छ स्टाफलाई, यो सब कुरो पुरा गर्नु यो थाहा हुँदा हुँदै पनि अब अहिले सबैलाई यो कोभिड-19 को प्रकोपले गर्दा सबैको अवस्था खस्ता भएकोले गर्दाखेरि यो ट्युसन फीहरू माफ गरिदिनुहोस्। त्यसको साथसाथै अध्यक्ष मन घिसिङले राज्य सरकारलाई स्कुल्स, प्राइभेट स्कुल्सहरूलाई लिएर पनि उहाँले एउटा रिक्वेस्ट गर्नुभएको छ, जुन प्रकारले इलेक्ट्रिसिटी हुन्छ, वाटर हुन्छ, अनि जुन चाहिँ प्राइभेट स्कुल लाइसेन्सको जुन चाहिँ ट्याक्सहरू हुन्छ, यो चिजमा चाहिँ यो 3-4 महिना चाहिँ राज्य सरकारले उहाँहरूलाई पनि माफ गरिदिया जाओस् भनेर यस प्रकारले उहाँले रिक्वेस्ट गर्नुभएको छ। अनि अध्यक्ष मन घिसिङजीले यो एउटा रिक्वेस्ट मात्रै गर्नुभएको हो तपाईँहरू सबैलाई, उहाँले राज्य सरकारलाई पनि एउटा पत्र मार्फत रिक्वेस्ट गर्नुभएको छ र आज प्राइभेट स्कुल एसोसिएसनलाई पनि अनि यो रिक्वेस्ट, किनभने सबैलाई यो मार्को परेको छ, यसले गर्दाखेरि हामी तपाईँलाई भन्न चाहन्छौँ यो एउटा उहाँको सुझाव हो, स्कुललाई, स्कुल एसोसिएसनलाई मन घिसिङजीको सुझाव हो र उहाँले मन घिसिङजीले अपेक्षा राख्नुभएको छ, आशा साज्नुभएको छ, तपाईँहरूकोबाट पनि केही सुझाव आयो भनेदेखि उहाँले सुन्नु चाहनुहुने, उहाँले यदि तपाईँहरूबाट सुझाव आयो भने उहाँ पनि ह्याप्पी, उहाँलाई खुसी एउटा हुनेछ कि तपाईँहरूको सुझाव आयो र त्यो सुझावमाथि अझै हामी अमल गर्न सक्छौँ। र यो आज विशेष यो विषयलाई उहाँले एउटा राज्य सरकारलाई पनि पत्रचार गरिसक्नु भएको छ र प्राइभेट स्कुल एसोसिएसनलाई पनि उहाँले पत्रचार गर्नुभएको छ र राज्य सरकार र जिटिएलाई अनि एमपी, एमएलए, बोर्डको जति पनि चेयरम्यानहरू छ अनि डिएम फन्ड समेतलाई उहाँले रिक्वेस्ट गर्नुभएको छ, जुन चाहिँ दार्जिलिङ पहाडभित्र क्वारेन्टाइन सेन्टर बनाएको छ त्यसलाई फुल फ्लेजेड सेन्टर बनाएर त्यहाँनिर हरेक इक्विपमेन्टहरू पुरा गर्नुमा हामी तपाईँ सबैले एक एकवटा चिज डोनेट गरेर त्यो चिजलाई हामी राम्रो बनाउन सक्यौँ भनेदेखि आउने जति पनि दिनहरूमा हामी सबै कोभिड-19 को लागि आफ्नै घरमा बसेर फाइट गर्न सक्छौँ। यो सन्देश र यो कुरालाई आज लिएर म पत्रकारहरूसँग आएको। धन्यवाद।